हाम्रा नेताहरू भ्रष्ट भए यो आम बुझाइ जस्तै भएको छ। जेनजी आन्दोलनका क्रममा जस जसका घरमा पैसाका बिटा भेटिए त्यसले त यो बुझाइलाई झनै बल पुर्यायो। जेनजी आन्दोलनपछि कतिपय नेताहरूले आआफ्नो तर्फबाट स्पष्टीकरण दिइरहेका छन् भने कतिपय नेतामा त छटपट्टि नै देखिएको छ। देउबा दम्पति र उनीहरूका समर्थकहरूले देउबा निवासमा जलाइएको भनिएको पैसाको भिडियो त एआईबाट बनाइएको दाबी समेत गरिरहेका छन्। ओलीले आफूसँग कुनै सम्पत्ति नरहेको र झुटो मुद्दा लगाएर फसाउन खोजिएको तर्क गरिरहेका छन्। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले भनेका छन्, दशैंका लागि राखिएको खुद्रा पैसा बाहिर निकालेर उडाइयो। अर्का पूर्व प्रधानमन्त्री दाहालले पनि आफ्ना बारेमा अनर्गल प्रचार गरिरहेको दाबी गरिरहेका छन्। उनको सचिवालयमा रहेकी छोरी गङ्गा दाहालले लामो स्टेटस लेखेर सचिवालयबाट राजीनामा दिएको घोषणा गरिन्। गङ्गा पनि अनुसन्धानकै राडारमा छिन्। यति मात्रै हो र दाहालले त आफ्नो पार्टीका दुई नेता नारायण काजी श्रेष्ठ र वर्षमान पुन मार्फत प्रधानमन्त्री सुशीला कार्की र अर्थमन्त्री रामेश्वर खनालसँग संवाद समेत गरिसकेका छन्। काङ्ग्रेस र एमालेका नेताहरूको तुलनामा वर्तमान सरकारलाई बढी समर्थन देखाएका दाहालले आफूमाथि जारी अनुसन्धान र कारबाही रोक्न संवाद र समर्थनको नीति अपनाएको कतिपयले टिप्पणी गरेका छन्। हो, सम्पत्ति छानबिन सुरु भएपछि पक्कै पनि नेताहरूमा छटपट्टि देखिएको छ। तर के यी 5 नेता र तिनका आफन्तको सम्पत्ति मात्रै छानबिन गरेर भ्रष्टाचार नियन्त्रण हुन्छ त? होइन, हुँदैन। भ्रष्टाचारको आरोप र आशंका धेरैजनामाथि छ। अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि त विशेष अदालतमा भ्रष्टाचार मुद्दा नै दायर भइसकेको छ। खास गरी 2048 साल यता जो जो सत्तामा पुगे ती सबै नेताहरूको सम्पत्ति छानबिन गरिनुपर्ने आवाज उठिरहेको छ। केही कर्मचारीहरूको पनि सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने माग उठिरहेको छ। नेता र कर्मचारीको आडमा लाभ उठाइरहेका कतिपय व्यापारी र बिचौलियाहरूमाथि पनि छानबिन गरिनुपर्छ। यस अघिको संसदमा नै 2047 साल यता लाभको पदमा पुगेका व्यक्तिहरूमाथि छानबिन गर्न माग गर्दै एउटा सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको थियो। संसदमा छलफल त भयो, तर छानबिन थालिएन। कम्तीमा पछिल्ला 3 दशकमा जो जो सत्तामा पुगे, जो जो लाभको पदमा पुगे उनीहरूको सम्पत्ति छानबिन गर्ने हो भने भ्रष्टाचार गरेर आर्जन गरेको अरबौं सम्पत्ति राज्यले जफत गर्न सक्छ। कैयौं भ्रष्टाचारीहरू कानुनको दायरामा तानिन सक्छन्। यसका लागि सरकारले नै दृढ इच्छा शक्तिसहित पहल कदमी लिनुपर्छ। तर पछिल्लो समय केही यस्ता पनि समाचार आइरहेका छन् जसले वर्तमान सरकारप्रति नै आशंका जन्माएका छन्। उदाहरणका लागि देशको एक राष्ट्रिय दैनिक राजधानी दैनिकले कार्तिक 11 गते प्रकाशित गरेको यो समाचार हेरौँ। समाचारमा भनिएको छ, विवादास्पद व्यवसायी दीपक भट्टले 10 खर्ब रुपियाँभन्दा बढी रकम अपचलन गरेको भन्दै परेको उजुरीमाथिको छानबिन वर्तमान सरकारका मन्त्रीहरूकै दबावका कारण रोकिएको खुल्न आएको छ। यो समाचार अनुसार भट्ट सहितका व्यवसायीले कर छली लगायतबाट 10 खर्ब रुपियाँभन्दा बढी अवैध रकम आर्जन गरेको भन्दै असोज अन्तिम साता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको थियो। उजुरी लगत्तै अख्तियारले अनुसन्धान सुरु गरे पनि सरकारको निर्देशनमा अनुसन्धान रोक्न लगाइएको राजधानीको समाचारमा उल्लेख छ। कतिपय व्यापारी र बिचौलिया विरुद्ध अख्तियार, सीआईबी, राजस्व अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दर्ता भएका छन्। ती उजुरीमाथि कसरी अनुसन्धान भइरहेको छ भनेर सम्बन्धित निकायले भनेका छैनन्। अहिले वैदेशिक लगानी भित्र्याएर नेपालका 16वटा कम्पनीमा लगानी गरेको भनिएको डोल्मा इम्प्याक्ट फन्ड निकै चर्चामा छ। कारण हो सरकारले यसलाई कर छुट दिने निर्णय गर्यो। जेनजी आन्दोलनपछि बनेको सरकारका अर्थमन्त्री रामेश्वर खनालकै प्रस्तावमा मन्त्री परिषदले मरिससमा खोलिएको सेल कम्पनीलाई कर छुट दियो र त्यस लगत्तै सरकारले मरिसससँगको सम्झौता खारेज गर्यो भन्ने विषयले वर्तमान सरकार र अर्थमन्त्री खनालको पनि आलोचना भइरहेको छ। सार्वजनिक मिडियामा यति धेरै समाचार आइसक्दा पनि सरकारले अहिलेसम्म जवाब दिएको छैन, आफ्नो कुरा भनेको छैन। यस्ता विषयमा नबोल्ने हो भने पहिलेका सरकार र यो सरकारमा के फरक होला र? पछिल्लो पटक भेप मार्फत सुन तस्करीको आरोपमा पूर्व सभामुख कृष्णबहादुर मरा पक्राउ परे। उनी पूर्व पक्षका लागि जेल चलान भएका छन्।
पूर्व सांसद देवीप्रसाद भट्टचन पनि केही दिनअघि सहकारी ठगीको आरोपमा पक्राउ परे। विगतमा माओवादीको आडमा उन्मुक्ति पाइरहेका महरा र एमालेको आडमा उन्मुक्ति पाइरहेका भट्टचन त पक्राउ परे। उनीहरूले जस्तै राजनीतिक आडमा उन्मुक्ति पाइरहेका अरू थुप्रै व्यक्तिहरू हुन सक्छन्। ती सबैको पहिचान गरिनुपर्छ र अनुसन्धान गरेर दोषी पाइए कारबाही हुनुपर्छ।